नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि प्रतिनिधि सभामा छलफल सुरु। सबैलाई खुसी पार्न खोज्दा बजेट प्रष्ट नभएको बाबुराम भट्टराईको टिप्पणी। आगामी 10 वर्षमा 5000 मेगावाट विद्युत निर्यात गर्ने सरकारको लक्ष्य। ऊर्जामा लगानी गर्न नयाँ ब्याज दर नीति बनाउनु पर्ने निजी क्षेत्रको जोड। पाकिस्तानबाट आयात गरिएको चिनी महँगो परेपछि फर्काइँदै पाकिस्तानी व्यापारीको नेपालीसँगको विश्वास गुम्दा भन्सार राजस्वमा पनि घाटा। सार्क मुलुकहरूसँग आर्थिक क्षेत्रको विकास र सहकार्यलाई विस्तार गर्नुपर्नेमा पूर्व प्रधानमन्त्री नेपालको भनाई। बंगलादेशसँगको द्विपक्षीय आर्थिक विकासको सम्भावना बलियो रहेको प्रष्टोक्ति। र साताभरको बजारमा उतार चढाव। बिहिबार 7 अङ्कले घटेको बजारमा 36 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2075-76 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार प्रस्तुत गर्नुभएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि संसदमा बिहिबारबाट छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै सांसद डाक्टर बाबुराम भट्टराईले अर्थमन्त्रीले सबैलाई खुसी पार्न खोज्दा बजेटको सिद्धान्त र प्राथमिकतामा सबै थोक भए पनि कुनमा जोड दिएको हो भन्ने प्रश्न नरहेको टिप्पणी पार्नुभयो। सत्तापक्ष नेकपा एमालेका भीम रावलले नेपालको संविधान र राजनैतिक दलको घोषणापत्रलाई आत्मसात गरेर बजेटका सिद्धान्त र प्राथमिकता ल्याइएको जिकिर गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका डाक्टर मिनेन्द्र रिजालले आकाशमा होइन भुइँमा टेकेर बजेट निर्माण गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई सुझाव दिनुभएको थियो।
भूकम्प पुनर्निर्माणको विषयमा पनि अझ जोड पुगोस्। अब यो पुगेन, मेरो भनाइ थियो एउटा चाहिँ बलियो केन्द्रीय अथोरिटी बनाएर र त्यसलाई चाहिँ छिटो गरौँ भन्ने थियो, भएन, जे हुनु ढिलो भइसक्यो, अझै नि केही बिग्रिएको छैन, यसमा ध्यान पुगोस्।
उत्पादनमुखी भन्दा पनि अरू अरूतिर रुमल्लिएको अवस्था छ। त्यसका उत्पादनमुखी श्रम सम्बन्ध, उत्पादन र रोजगारीमा लक्षित पूर्वाधार निर्माण। हामीले कतिपय पूर्वाधारहरू अहिलेसम्म उत्पादन र रोजगारी वृद्धि गर्ने किसिमको त्यता केन्द्रित हुन सकेको छैन। अब त्यतातिर केन्द्रित हुनेछ भनेर जुन मान्य अर्थमन्त्रीजीले कुरा अगाडि सार्नु भएको छ, यो कुरा एकदमै राम्रो छ।
यस्तै नेकपा माओवादी केन्द्रका अग्निप्रसाद सापकोटाले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यून गर्ने ढङ्गबाट हेर्दा बजेटका प्राथमिकता र सिद्धान्त सकारात्मक रहेको टिप्पणी गर्दा राष्ट्रिय जनता पार्टी नेपालका लक्ष्मणलाल कर्णले सहकारीको माध्यमबाट कृषि विकासका लागि चक्लाबन्दी, औद्योगिकरण लगायतका कार्यक्रम नसमेटिएको औँल्याउनुभयो। यसैगरी संघीय समाजवादी फोरम नेपालका राजेन्द्र श्रेष्ठले मुलुकको अर्थतन्त्र कुन ढाँचामा लैजाने भन्ने कुरा अझै स्पष्ट नभएको बताउँदै पुरानै ढर्राबाट सिद्धान्त र प्राथमिकतामा आएको टिप्पणी गर्नुभएको थियो। सरकारले आगामी 10 वर्षमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य लिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना बनाएको बताउनु भएको छ। उत्पादित विद्युतमध्ये 10,000 मेगावाट मुलुकभित्र खपत गराउने, 5,000 मेगावाट मुलुक बाहिर निर्यात गर्ने योजना सरकारको रहेको उहाँको भनाइ छ। आगामी 3 वर्षभित्र मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउँदै निर्यातको लक्ष्यमा अघि बढ्ने मन्त्री पुनको कथन छ।
अरू थप पनि हामी कम्तीमा पनि थप 5000 मेगावाट यो 10 वर्षमा हामी बाहिर बिक्री गर्छौँ, बिक्री योग्य बनाउँछौँ हामीले। हाम्रो डिमान्ड प्लस हामी रिजनल डिमान्डको लागि चाहिँ हामी रिजनल हामी चाहिँ इनर्जी मार्केटमा हामी पठाउँछौँ भनेर कम्तीमा पनि यो महत्त्वाकांक्षी हामी प्लानिङ गरेका छौँ र यो प्लानिङमा हामी खरो उत्रिन्छौँ, अगाडि जानुपर्छ भन्ने नै हाम्रो। अब यसको लागि के के गर्नु पर्ला भन्दा चाहिँ त्यसको लागि स्वाभाविक रूपले 15,000 मेगावाटलाई अब बोक्न सक्ने चाहिँ हामीलाई चाहिँ हाइवे चाहियो।
उत्पादित विद्युत निर्यातको लागि ऊर्जा मन्त्रालयले पूर्व पश्चिम राजमार्गमा 765 केबी प्रसारण लाइनको निर्माण गर्ने जनाएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको जलविद्युत सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले 5 वर्षका लागि स्थायी सरकार आएकोले ऊर्जा क्षेत्रमा फड्को मार्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले ऊर्जामा लगानी गर्नका लागि अर्थ मन्त्रालय र राष्ट्र बैंकले नयाँ ब्याजदर नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
पहिले 12% 15%सम्म ऊर्जा, कृषि तथा ऊर्जाको लागि भनेर छुट्याइएको कुरा गत सालको आर्थिक नीतिमा 5% गर्ने भनेर आयो। अहिले पिपिए भएका आयोजनाहरू फाइनेन्सियल क्लोजर हुन गइरहेका छैनन् र भइरहेका छैनन्। त्यसैले नीतिगत रूपमा अनिवार्य व्यवस्था गरिएन भने आयोजनामा लगानी, ऋण लगानी हुने सम्भावना देखिँदैन।
नेपाल सरकार विद्युत प्राधिकरण र यसका सहायक कम्पनी तथा निजी क्षेत्रबाट समेतको सक्रियतामा आगामी 3 वर्षभित्र 3000 र 5 वर्षभित्र 5000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेका छन्। हाल प्राधिकरण र निजी क्षेत्र समेतको 1073 मेगावाट विद्युत उत्पादन छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको लगानी आकर्षित हुने नीति नियम आवश्यक भएकोमा जोड दिनुभएको छ। महँगो परेको भन्दै पाकिस्तानबाट आयात गरिएको चिनी नेपाली व्यापारीले फर्काएका छन्। चिनी फर्काउँदा एकातिर पाकिस्तानी व्यापारीको नेपाली व्यापारीसँगको विश्वसनीयता घटेको छ भने भन्सार राजस्वमा समेत असर परेको छ। एक रिपोर्ट।
पाकिस्तानबाट मगाइएको चिनी प्रति कन्टेनर 4 लाख रुपैयाँसम्म घाटा हुन थालेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका चिनी आयातकर्ताहरूले आयात गरेको चिनी अन्य मुलुकतर्फ फर्काउन थालेका छन्। चिनी फर्काउने र सौदा रद्द गर्दा पाकिस्तानी व्यापारीहरूसँग नेपाली व्यापारीहरूको विश्वसनीयता घटेको छ। सरकारले चिनीको भन्सार मूल्याङ्कन $460 प्रति मेट्रिक टन तोकेको र भन्सार महसुल 15%बाट बढाएर 30% पुर्याएपछि आयातित चिनी प्रति किलो 9 रुपैयाँसम्म महँगो भएकोले आयातकर्ताहरूले ठूलो घाटा हुनबाट जोगिन चिनी फर्काउन थालेका हुन्। यस क्षेत्रका व्यापारीहरूले डीएपी अर्थात् डकुमेन्ट अगेन्स्ट पेमेन्टबाट मगाएको चिनी फर्काउन थालेको नेपाल उद्योग वाणिज्य महासंघ 1 नम्बर प्रदेश सदस्य श्रवण अग्रवालले जानकारी दिनुभयो। डीएपीबाट सामान आयात गर्दा सामान पाएपछि मात्र पैसा दिनुपर्ने हुन्छ। त्यस्तै एलसीबाट मगाउँदा ब्याङ्क मार्फत भुक्तानी हुने गर्दछ। एलसी मार्फत आयात गरिएको चिनी पनि केही जरिवाना शुल्क तिरेर अन्यत्र मुलुकतर्फ पठाउन थालिएको 1 नम्बर प्रदेश सदस्य श्रवण अग्रवालले जानकारी दिनुभयो।
त्यसमा मान्छेहरूले के गरेको छ भने एलसी खोलेको चिनी जुन छ त्यो अगर पाकिस्तानबाट लोड नभएको अवस्था जुन छ त्यसलाई उनीहरूले वास आउट गरेको छ सोदालाई क्रुज होइन, र जुन लोड भएर आउने क्रममा छ त्यसमा आफ्नो घाटालाई मिनिमम गर्नलाई उनीहरूले त्यो कार्गोलाई कोलम्बोतिर बर्मातिर डाइभर्ट पनि गरिराखेका छन्। त्यो सन्दर्भमा जुन जस्तो जसले एलसी खोलेको छ त्यो अगर कार्गो लोड भएको छैन भने त्यो चाहिँ एउटा जस्तो तपाईँको चाहिँ ब्रोकरसँग सम्पर्क गरेर भाइ यो अहिले हामीलाई यहाँ चिनी ल्याएर ठुलो नोक्सानी छ, बरु त्यहाँ लोड नगरिदेऊ, त्यसमा जे अलिकति डिफ्रेन्स जो लाग्छ त्यो बरु हामी दिएर हामी त्यसलाई सेटल गरौँ या एट पारमा सेटल गरिदिउँ भन्ने हामी रिक्वेस्ट गरेर त्यसलाई त्यसरी चाहिँ मान्छेहरूले गरिराखेका छन्।
पाकिस्तानबाट आयातित चिनी भन्दा भारतीय चिनी मात्र नभई नेपाली चिनी समेत सस्तो पर्न थालेपछि व्यापारीहरूले भन्सारबाट समेत चिनी छुटाउन छाडेका छन्। विराटनगर भन्सार कार्यालयको गोदाममा अहिले करिब 15 कन्टेनर अर्थात् 390 मेट्रिक टन चिनी लामो समयदेखि थन्किएको छ। न्यूज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सार्क मुलुकहरूसँग आर्थिक क्षेत्रको विकास र सहकार्यलाई विस्तार गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार बंगलादेश दूतावासले आयोजना गरेको अल्पविकसित मुलुकको अवस्थाको विषयमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले बंगलादेशसँगको द्विपक्षीय आर्थिक विकासको सम्भावना बलियो रहेको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री नेपालले दुई देशबीच ऊर्जा, पर्यटन, होटल र वातावरणीय क्षेत्रमा लगानी विस्तारको सम्भावना रहेको पनि बताउनुभयो। उहाँले बंगलादेशले गरेको प्रगतिबाट नेपालले पाठ सिक्नुपर्ने उल्लेख गर्दै दुई देश एक आपसमा लाभान्वित हुन सक्ने बताउनुभयो।
The next step is Bangladesh's desire to attain a middle-income country status. We believe that the graduation from an LDC status will provide momentum towards that end. It is indeed an exemplary success story, and we are proud of what one of our close neighbors and a fellow SAARC member state has been able to achieve through sustained efforts supported by well-considered national policies and preferences.
सम्मेलनमा नेपालले आर्थिक, ऊर्जा, पर्यटन र वातावरणीय क्षेत्रमा 2022 सम्म कसरी प्रगति हासिल गर्न सक्छ भन्ने विषयमा छलफल गरिने आयोजकले जनाएको छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। 5 दशकको प्रतीक्षापछि नेपाल भारतको सीमावर्ती नाका जोड्ने भद्रपुर स्थित मेची पुलको निर्माण सम्पन्न भएको छ। तर दुवैतर्फ जोड्ने सडक निर्माणमा ढिलाइ हुँदा पुल भने अझै सञ्चालनमा आएको छैन। एक रिपोर्ट।
नेपालतर्फ मेची पुललाई हुलाकी राजमार्गसँग जोड्ने डिजाइन र नक्सा तयार नहुँदा पुल जोड्ने सडक बन्न सकेको छैन। पूर्वतर्फ भारत सरकारले पुललाई बिहार या बंगाल कुन राज्यमा जोड्ने भन्ने निर्क्योल गर्न नसक्दा भद्रपुर स्थित मेची पुल उद्घाटनको प्रतीक्षामा छ। नेपाल सरकारले बजेट निकासा गरेपछि विक्रम सम्वत 2068 माघ 21 गतेदेखि मेची पुलको निर्माण कार्य सुरु भएको थियो। 3 वर्षमा निर्माण कार्य पूरा हुने भनिए तापनि मेची पुल निर्माण हुन 7 वर्ष लागेको छ। पुल बने पनि जोड्ने सडक नबन्दा तत्काल पुल सञ्चालनमा अन्यलता देखिएको छ।
नेपाल भूमिमा ल्यान्ड गर्ने बित्तिकै अब त्यस पछाडि बाहिर जाने कुरा जुन छ इन्डियातिरको कनेक्टिभिटीमा, त्यसमा ड्रइङमा एकतिर ड्रइङ गरिएको छ, स्केच गरिएको छ, ड्रइङ गरिएको छ, तर त्यसलाई चाहिँ हातले कोरिकन त्यसलाई चाहिँ you turn बनाइएको छ र सिधा कनेक्टिभिटीको लागि चाहिँ इन्डियातिर जोड्नको लागि प्रयास गरिएको छैन, त्यसलाई ट्विस्ट गर्न खोजिएको छ। र नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा हामीले मौखिक तथा लिखित रूपमा हाम्रो तर्फबाट कुरा पनि उठाएका छौँ।
भारततर्फ सडकलाई निर्माण गर्न दुवै देशका सरकारी अधिकारी, जनप्रतिनिधि, व्यवसायी र इन्जिनियरहरूको टोलीले मेची पुलको स्थलगत निरीक्षण तथा अनुगमन गरेका थिए। निरीक्षण तथा अनुगमन पश्चात पुललाई भारतको बिहार राज्यसँग जोड्ने अन्तिम निष्कर्ष निकाल्दै सडक निर्माण गर्न निर्देशन दिएको छ। यता नेपालतर्फ हुलाकी राजमार्ग जोड्ने लक्ष्य र योजनाका साथ बनाइएको मेची पुलको सडक निर्माण कार्यले तीव्रता पाउन सकेको छैन। पुलको सडक जोड्ने स्थानका घर र भौतिक संरचना नहटाइँदा सडक निर्माणमा समस्या भएको हुलाकी राजमार्ग आयोजनाले जनाएको छ।
पश्चिमपट्टि जुन हाम्रो नेपालको भूभाग छ त्यो मेची राजमार्ग जुन भनिन्छ नि, त्योसँग जोडियो भने बाटो त्यतासम्म गयो भने त्यो लगभग 1300 मिटर जति छ। पुलको त्यो पश्चिम फर्स्ट 1 नम्बर पिलरदेखि झापा चोकसम्म 1300 मिटर छ। त्यो 1300 मिटरको बाटो बन्यो भने र यो इन्डियातिर पनि यो इन्डियन गभर्मेन्ट इन्डियाको सीमा जुन अहिले यता गलगलिया जाने छ ऊ छ, त्यो बाटोसँग जोडियो भने मात्रै पुल पूर्ण रूपमा सञ्चालनमा आउँछ।
पुल निर्माण हुँदा समेत सडकको कारण मेची पुल सञ्चालनमा ल्याउन नसक्नु विडम्बना हो। बर्खा लाग्नु अगावै मेची पुल सञ्चालनमा ल्याउन सके स्थानीयले शास्ति बेहोर्नु पर्ने थिएन।
लामो समयको प्रतीक्षापछि झापाको भद्रपुर स्थित यो मेची पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ। यद्यपि भारततर्फ सडक नबनेका कारण यो पुल अझै सुचारू हुन सकेको छैन, जसका लागि दुवै पक्षको पहल जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, भद्रपुर, झापा।
लमजुङको राइनासमा आयोजित महायज्ञमा बिहिबारसम्ममा 21 लाख रुपियाँ सङ्कलन भएको छ। राइनास नगरपालिका 5-3 पिप्लेमा रहेको शिशु विद्याश्रम माविमा प्राविधिक शिक्षा सञ्चालनका लागि महायज्ञ सञ्चालन गरिएको छ। गाउँमै प्राविधिक शिक्षाको व्यवस्था गरी दक्ष प्राविधिक विद्यार्थी उत्पादनका लागि महायज्ञ सञ्चालन गरिएको हो।
यस क्षेत्रमा रहेका आर्थिक अवस्था कमजोर भएका परिवार जसका छोराछोरीहरू अथवा बच्चा बच्चीहरूको लागि सिपमूलक रोजगारमूलक शिक्षा दिने उद्देश्यका साथ र यो विद्यालयको स्तरोन्नति कक्षा 11, 12 सञ्चालन गर्ने उद्देश्यका साथ यो श्रीमद् भागवत महापुराण ज्ञान सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको हो।
महायज्ञको चौथो दिन बिहिबारसम्म 21 लाख रुपियाँ सङ्कलन भएको छ। नगद दान, 84 पूजा, तुलादानबाट सो रकम सङ्कलन भएको हो। महायज्ञमा सहयोगी व्यक्ति तथा सङ्घ संस्थाले दिल खोलेर सहयोग गरेको महायज्ञ मूल समारोह समितिले जनाएको छ।
अहिलेसम्म सकारात्मक रूपमा चन्दा आइरहेको देखिन्छ र दर्शकहरू पनि अरूले दिएको चन्दा देखेर पनि उत्साहित भएर आउँदा दिनमा पनि यो चन्दा दिने क्रम बढ्दै जान्छ।
महायज्ञबाट आएको रकमले विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयको योजना छ। पछिल्लो समय जिल्लाका सरकारी विद्यालयहरू प्राविधिक शिक्षाको लागि अग्रसर भएका छन्। केही दिन यता शेयर बजार निरन्तर ओह्रालो लागेको छ। साताभरको बजारमा उतार चढाव देखिएको हो।
नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक बिहिबार 7.70 अङ्कले घटेको छ। सो दिन बजार घटेपछि सेयर बजार 1348.45 अङ्कमा ओर्लिएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.8 अङ्कले घटेर 284.59 अङ्कमा झरेको नेप्सेले जनाएको छ। बिहिबार कुल 161 कम्पनीका 7,73,000 किता सेयर 35 करोड 88 लाख रुपियाँमा कारोबार भएको छ। सो दिन सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 2 करोड 22 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ।
नेप्सेका अनुसार बिहिबार 9 समूहको कारोबार भएको थियो। सो दिन बैंक 3.34, ट्रेडिङ 5.83, होटल 31.82, विकास बैंक 5.67, जलविद्युत 25.63, फाइनान्स 2.41, बिमा 69.28, अन्य 6.46 र लघुवित्त 14.41 अङ्कले घटेका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि प्रतिनिधि सभामा छलफल सुरु। सबैलाई खुसी पार्न खोज्दा बजेट प्रष्ट नभएको बाबुराम भट्टराईको टिप्पणी। आगामी 10 वर्षमा 5000 मेगावाट विद्युत निर्यात गर्ने सरकारको लक्ष्य। ऊर्जामा लगानी गर्न नयाँ ब्याज दर नीति बनाउनु पर्ने निजी क्षेत्रको जोड। पाकिस्तानबाट आयात गरिएको चिनी महँगो परेपछि फर्काइँदै पाकिस्तानी व्यापारीको नेपालीसँगको विश्वास गुम्दा भन्सार राजस्वमा पनि घाटा। सार्क मुलुकहरूसँग आर्थिक क्षेत्रको विकास र सहकार्यलाई विस्तार गर्नुपर्नेमा पूर्व प्रधानमन्त्री नेपालको भनाई। बङ्गलादेशसँगको द्विपक्षीय आर्थिक विकासको सम्भावना बलियो रहेको प्रस्टोक्ति। र साताभरको बजारमा उतार चढाव। बिहिबार 7 अङ्कले घटेको बजारमा 36 करोडको कारोबार। हवस् त, बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।